अनि यहाँ चाहिँ अलिकति कुदाउने ठाउँ केटा हो, थोरै ल।
A few moments later.
So hello नमस्ते everyone, welcome back to new video. Hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला र म पनि बवाल बिन्दास नै छु है। जस्ट नयाँ दिन नयाँ सुरुवात, चट्ट हाम्रो इन्ट्रो चाहिँ आज बवाल तरिकाले भइरहेछ है साथीभाइहरू। ल इन्ट्रो चाहिँ बवाल तरिकाले भइरहेछ। आजको प्लान चाहिँ हाम्रो भक्तपुर जाने प्लान भएको छ। भ्लगमा के हुन्छ कस्तो हुन्छ चाहिँ आजको भ्लग अब एकछिनमा थाहा हुन्छ। अनि एउटा कुरा चाहिँ के भन्न आँटेको थिएँ भने मैले आज हिजोको भिडियो कसले हेर्नुभयो, हेरेको छैन भने एकचोटि गएर हेर्नु होला होइन। हिजोको भिडियोमा चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि मेरो हातमा पैसा देखाएर मेरो युट्युबको इन्कम आएको थियो नि त हिजोको, योभन्दा अघिल्लो भिडियो हेर्न सक्नुहुन्छ। अनि त्यो इन्कममा चाहिँ कति छ हातमा त्यो गेस गर्नुभयो भने मैले तपाईँहरूको लागि केही स्पेसल गर्छु भन्ने सोचेको थिएँ, तर कसैले पनि मिलाउनु भएन है केटा, कसैले पनि मिलाउनु भएन। कमेन्टहरू आइरहेको थियो, कसैले पनि मिलाउनु भएन। अहिले चाहिँ मैले रिभिल गरिदिन आँटेँ। त्यति बेला हातमा चाहिँ मेरो 27,000 थियो, अनि पछि एड गरेर चाहिँ मैले फोन लिएको हो। अलि अगाडिको भ्लग हेर्नु अनि थाहा हुन्छ तपाईँहरूलाई। कसैले मिलाउनु भएन, कसैले स्पेसल सोचेको थिएँ, अब कसैले मिलाउनु भएन है। अब यस्तै भयो, फेरि अर्को कुराहरू केही गरौँला। अब के हुन्छ कस्तो हुन्छ कता जान्छौँ अत्तो पत्तो केही थाहा छैन होइन, सब कुराहरू मोटो भ्लगमा भनौँला। अब चाहिँ हामी सिधै मोटो भ्लगमा बवाल इन्ट्रो छोडेर भेट्न पर्ने हुन्छ है त केटा ल।
So hello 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 hello, mic check mic check, all right guys, all right. चट्ट अहिले चाहिँ मसँग छ डुक 250 है। चट्ट अहिले चाहिँ हामी एयरपोर्ट पछाडिको बाटोमा हिँडिरहेछौँ होइन। डुक 250 चाहिँ यो केशव दाईको हो। अगाडिको भ्लगहरू नै हेर्नु भएको भए पक्कै पनि थाहा छ होला तपाईँहरूलाई है। अनि हामीसँग हुनुहुन्छ अगाडि केशव दाई, अनि म छु पछाडि। अगाडि केशव दाईले चलाउनु भएको बाइक चाहिँ डुक 200 हो। अहिलेको BS6 नयाँ छ नि जुन, अब यो डिस्प्ले पनि यो उयोवाला क्या, ओइ झन्डै छोएको यार, कस्तो बाटो गरेर आएको साइको। अनि त्यो बाइक छ, म के भन्दै थिएँ बिर्सिदिएर, के कुरा गर्दै थिएँ त्यो बाइकले सातै उडाइदिएर झन्डै छोइथ्यो कि यहाँनिर। त्यही हो। अनि त्यो बाइक चाहिँ अहिलेको नयाँ बाइक हो, त्यो दाइले चलाउनु भएको। अनि त्यो दाइको बाइक चाहिँ मैले चलाइरहेको छु। अनि मेरो बाइक चाहिँ घरतिर थन्काइदिएको है, किनभने मेरो बाइकमा चाहिँ अलिकति ढाड धेरै दुख्ने प्रब्लम भएर चाहिँ मैले यो बाइक चलाइरहेको छु आजभोलि। अलिकति बानी नभएर पनि होला कि अलिकति त्यो बाइकमा चाहिँ अफरोडहरूमा चाहिँ अलिक गाह्रो गाह्रो हुन्छ केटा हो है। पिचतिर काठमाडौँ भ्यालीतिर त फेरि राम्रै हो, तर अलि अफरोडमा चाहिँ गाह्रो हुने भएर धेरै युज गर्दिनँ मैले चाहिँ आफ्नो बाइक होइन। बढी जस्तो चाहिँ थन्काउँछु, अलिकति जरुरत परेको ठाउँमा अलिकति अब नजिक नजिक त्यो टाइममा चाहिँ युज गरिरहेको हुन्छु। अनि आजको हाम्रो प्लान छ भक्तपुर जाने। केशव दाइले लगिरहनु भएको छ मलाई चाहिँ अगाडि अगाडि लिड गरिरहनु भएको छ भनौँ न। अनि चट्ट अहिले चाहिँ हामी यो काँडाघारी साइड कुन चोक भन्छ यसलाई, यो साइडमा छौँ होइन, एयरपोर्टको पछाडि भनौँ न। अनि एउटा कुरा भन्नु थियो केटा हो, हाम्रो अगाडिको केशव दाईले पनि युट्युब च्यानल सुरु गर्नुभएको छ है। म लिङ्क पनि राखिदिउँला तल कमेन्ट सेक्सनमा है, चट्ट गएर चेक गर्न सक्नुहुन्छ। अनि तपाईँहरूले म आइडी प्रोफाइल पनि यता स्क्रिनसट गरेर राखिदिउँला साइडपट्टि होइन। अनि यसो भ्लगहरू हेर्नु होला, कस्तो लाग्छ यसो प्रतिक्रियाहरू पनि दिनु होला। सुरु गर्न थाल्नु भएको छ, भर्खर एउटा दुइटा भिडियो मात्र हाल्नु भएको छ है। जे होस् मिहिनेत गर्न खोज्नु भएको छ। भाइरल भनेर त्यसो केटा हो, पछिको लागि मेमोरी हुन्छ। अब कहिलेकाहीँ पाएको बेलामा घुमेको हिँडेको होइन, त्यो हालौँ भनेर सुरु गर्नुभएको हो होइन। 20-25 वर्षपछि गएर अहिलेको भिडियो हेर्दाखेरि छुट्टै मेमोरियल हुन्छ क्या त्यो भिडियोहरू चाहिँ होइन। त्यही भएर चाहिँ बनाऊँ केही गरौँ, पछि हेर्न पनि रमाइलो हुन्छ। अब भाइरल साइरल भन्ने कुरा देखा जाएगा भन्ने तरिकाले गर्न खोज्नु भएको दाइले पनि। ल के कस्तो लाग्छ यसो ट्राई गर्नु होला हेरेर। अनि आजको राइड चाहिँ हामी चट्ट स्टार्ट गरिरहेको छौँ भक्तपुर साइडसम्म। त्यतातिर गएर अब यसो चलपल हान्नुपर्ने हुन्छ हामीले पनि, के कस्तो हुन्छ भ्लग कन्टिन्यू हान्नुपर्ने हुन्छ है त। ल केटा हाम्रो मेन ठाउँ फोटो भिडियो खिच्ने ठाउँ अनि अलिकति बाइक कुदाउने ठाउँमा चाहिँ आइपुग्नु लाग्यो हामी होइन। ओए यस्तो चोक चोकमा त अलिकति डराउनु पर्छ यार। पिकअप पनि मिठो हुन्छ हौ यो बाइकमा। ल 250 भने 250 हो नि, तर मेरो 200मा पनि 250को जस्तो पावर छ यार। हामी चाहिँ यही ठाउँमा आएको मेन चाहिँ, यहाँ माथि पार्किङ पनि छ होइन, ए सरी पार्क पनि छ, पार्किङ भन्दा त अनि यहाँ तल फोटो भिडियो खिच्नको लागि पनि एकदमै बेस्ट ठाउँ छ क्या होइन, यो तलपट्टि साइडमा। अनि यहाँ चाहिँ अलिकति कुदाउने ठाउँ केटा हो थोरै ल। ओ my God, ओए उही चौकी यहीँ रहेछ त ल। कहाँ अनि हामीले यस्तो कुदाएको त यार, थेट नकुदाउ यार, चौकी यहीँ रहेछ।
यताबाट जाउँ न, सही भ्यू देख्यो होला यार। गाली गर्छ नि गर्दैन यहाँनिरबाट लिएर आउनलाई बाइक। बवाल देखिरहेको छ यहाँनिर चाहिँ। हो यहीँ भनेको क्या मेन भिडियोहरू बनाउने ठाउँ चाहिँ यहाँ बवाल छ होइन। कस्तो बवाल ठाउँ यार, हल्का सिनेमेटिकहरू पनि हान्नुपर्छ क्या केटा यार हामीले यहाँ। थोरै गयो ल, गाली गर्ला अहिले मलाई मादर जात, यस्तो फटै काम गर्नु हुँदैन मैले नि।
ल केटा हो है, मैले राइड गरेको बाइक चाहिँ यही नै हो। अहिले चाहिँ हामी यता भक्तपुर साइड, यसलाई के भन्छ, भक्तपुरै भन्छ होला सायद होइन। यो खोलाबाट यता हो कि समथिङ कताबाट चाहिँ यता भक्तपुरै भन्छ यसलाई। यहाँनिर आइसकेको छौँ हामी चाहिँ। केशव दाइ चाहिँ यहाँनिर बाइक चलाउन जानुभएको छ होइन। यहाँ चाहिँ अब यसो बाइक चलाएर भिडियो सिडियो रिलहरू बनाउनु चाहिँ एकदमै बेस्ट ठाउँ छ यो चाहिँ होइन। यहाँभित्र छिराउनु दिँदैन होला, तर मैले छिराइदिइहालेँ, त्यसको लागि चाहिँ माइन्ड नगर्नु होला। अनि मैले राइड गरेको बाइक चाहिँ यही नै हो, टक्क लाएर। बाइक साइक पनि त्यस्तो धोएको छैन, अलिकति फोहोर फोहोर छ, जे होस् ठिक छ बाइक है। ल अनि अहिले खासमा हामी आएको चाहिँ हो, अहिले खाजा नि हामी जानुपर्ने हुन्छ। यहाँको भ्यू चाहिँ बवाल लागेर चाहिँ आएको। अब चाहिँ हामी थोरै सिनेमेटिक पनि लिन्छौँ, अनि रिलको लागि चाहिँ तपाईँले इन्स्टामा चेक गर्नु होला है। म कमेन्ट सेक्सनमा इन्स्टाको लिङ्क राखिदिउँ ल। अब थोरै सिनेमेटिक कस्तो आउँछ हेर्नु होला, अनि त्यसपछि हामी चलेर खाजा नि खानु पर्छ, यसो भोक लागिसकेको छ हामीलाई चाहिँ। अनि मैले चलाएको बाइक त 250 देखिहाल्नु भयो। अनि हाम्रो केशव दाइले चलाएको बाइक चाहिँ चट्ट लाएर देख्न सक्नुहुन्छ केटा है। अहिलेको BS6 Gen 3 भनौँ न, 200 है, देख्न सक्नुहुन्छ। यो बाइक पनि बवाल छ केटा यार। ल अब यहाँ थोरै सिनेमेटिकहरू हेर्नु ल, त्यसपछि हामी चट्ट खाजा खान चलिदिन्छौँ है त। अहिले चाहिँ हामी चट्ट यहाँ यसो भिडियो बनाइरहेको थियौँ। हामीले एउटा भाइ भेटिसकेका छौँ है, भाइ यहाँ छ, उसले चाहिँ भिडियो बनाइदिएर हाम्रो रिल होइन। यसो भ्लग पनि होला हानिदियो हाम्रो। ल के हो नाम तिम्रो?
भीम।
भीम। भीम के हो? भीम मात्रै?
भीम बहादुर अधिकारी।
भीमबहादुर अधिकारी। आप ल भाइले बवाल भिडियो बनाएको छ, उसले साइकल चलाइरहेछ है यस्तो बवाल। हुइले आउँछ हुइले तिमीलाई? हुइले हान्देऊ न त, हान्देऊ हान्देऊ हो। ल उसले चाहिँ साइकल चलाउँदै आइरहेको छ, अनि हामीले चाहिँ हेल्प मागेको यसो भिडियो बनाउनको लागि। ठिक छ ल।
यहाँ अलिअलि सिनेमेटिकहरू बनाइयो, यसो रमाइलो गऱ्यो, अलिअलि रिलहरू पनि बनायो। यदि रिलहरू हेर्नु छ भने चाहिँ यसो इन्स्टातिर पनि चेक गरिदिनु होला है त। आजको भ्लग सोचे जस्तो त भएको छैन, तैपनि ठिकै छ। एक राउन्ड हानिदिन्छु ल म। के होला बाइक तेट। ओ my God, ओ यो भिडभाड भएको ठाउँमा धेरै कुदाउनु हुँदैन। अब यहाँबाट हामी फर्किन आँटेको, अलिअलि भिडियोहरू बनाइयो, त्यही हो। अरू त त्यस्तो के नै गर्नु छ र, कामै हाम्रो भिडियो बनाउने हो, अरू त के नै गर्नु छ र केटा होइन र के के। ओ my God, यो बाटो सब खाली हुने भने कुदाउनु कति मजा आउँछ केटा हो। के कसो हो यो जामसाम हुने, मान्छे सान्छे क्रस गरिदिने गरेर चाहिँ अलिकति झ्याउ भयो हो। एउटा हुन्छ नि यसरी कुदाउनको लागि मात्रै एउटा ट्र्याक बन्नुपर्ने हो क्या हाम्रो नेपालमा पनि यार। के कस्तो लाग्छ केटाहरू तपाईँहरूलाई है? यस्तो बाटो बाटो प्रायः मान्छेहरूले कुदाइरहेको हुन्छ नि त, अनि उहाँहरूको लागि प्लस अब हाम्रो लागि चाहिँ यसो कुदाउनको लागि मात्र भनेर एउटा दुइटा ट्र्याक चाहिँ हुनुपर्ने है नेपालमा है। बरु जहाँ भए पनि बरु हुन्छ नि एक दिन लागेर भए पनि गएर मजाले उतातिर बसेर भए नि मजाले कुदाएर भ्लग बनाउनु हुन्थ्यो है। तर हुन चाहिँ पर्ने यार मजाको ट्र्याक क्या, यत्रै रोड होस्, अझ योभन्दा पनि ठुलो होस् होइन, वान वे टाइपको होस्, बिचमा यस्तो यो हुन्छ नि ब्यारेक होस्, अनि वान वे टाइपको होस् क्या, जति कुदाउँदा नि मिल्ने, अनि कर्नलिङहरू पनि होस् हल्का हल्का, त्यहाँ मात्र कुदाउनको लागि लिगल होस् क्या, न त अन्त चाहिँ इलिगलै होस् क्या। अहिले पनि छन् त इलिगल छ जताततै, तैपनि अब एउटा ट्र्याक चाहिँ बवाल होस् क्या है, अनि त्यो चाहिँ मजा हुन्छ जे होस् कुदाउनको लागि। त्यसपछि एक्सिडेन्टहरू पनि कम हुन्छ नि त, बाटोतिर धेरै कुदाउने मान्छेहरूको सङ्ख्या कम हुन्छ, जस्तै अब त्यो ट्र्याकमा जान्छ नि त मान्छेहरू, अनि एक्सिडेन्टको चान्स पनि 50% कम हुन्छ होला केटा, मलाई जहाँसम्म लाग्छ। न त यस्तो कुदेर धेरै एक्सिडेन्ट भएको छ नि त, जताभावी कुदाउने भएर। म चाहिँ आजभोलि जे होस् कुदाउनु त नकुदाउने होइन, तर यसो बाटो हेरेर आफूलाई सेफ लाग्ने ठाउँमा मात्र अलिअलि बत्तिन्छु भनौँ न होइन। ओइ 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 थेट सातो गइदिएर लत्तै साइलेन्टबाट झन्डै काटिदिएर यार, थेट आउँदा आएन बिचरा रोकिहाल्यो, त्यो सट्टै आएको भए त। ओहो हो,